गाइस हामी चाहिँ उएनोको पार्कमा आएको छौँ आज है। म र मेरो साथी अमेरिकाबाट घुम्न आएको छ, उसलाई चाहिँ हामीले घुमाउन भनेर यहाँ उएनो पार्क लिएर आएको। उएनो पार्कमा चाहिँ फेरि कस्तो रहेछ भने सब पुरानो खालको के भाँडाकुँडाहरू राख्ने कलेक्सन गरेर है बेच्ने त्यस्तो टाइपको रहेछ है। यहाँ चाहिँ यस्तो वाटर के भन्छ झर्ना सानो पोखरी टाइपको रहेछ यहाँनिर चाहिँ, हेर्नु होला पानीको फोरा।
छोरा छोरी कता गयो?
यहाँ चाहिँ यस्तो कलेक्सनहरू गरेर राख्ने टाइपको रहेछ कि पुरानो सामानहरू, यस्तो थालबोटो गाडेर कि यस्तो पुरानो सामानहरू राख्ने आएर। हाम्रो अमेरिकाबाट घुम्न आउने मान्छे उतै हो, सब हिरो हो है,
म चाहिँ जापानको दुखी दुखी आत्मा हो।
दुखी आत्मा हो है। उहाँ चाहिँ एकदम खुसी आत्मा हो होइन, खुसी भएर आउनु भएको छ अरे घुम्न।
खुसी आत्मा यता छ।
ए यता अरे उहाँ चाहिँ। हाम्रो बाजे पुरा बसिरहेछन् यहाँ, के हो यस्तो?
यो चाहिँ समीर हो क्या।
यो चाहिँ अमेरिकाबाट गर्लफ्रेन्ड पीडितहरू यस्ता छन् होइन। गाइज हामी स्काई ट्रीको छेउछाउमा आइपुगेका छौँ है। यहाँबाट देखिरहेको छ स्काई ट्री। हामी चाहिँ आसाकुसा मन्दिर जाँदैछौँ। हामी चाहिँ आसाकुसा मन्दिर गएपछि हजुरलाई त्यहाँको भ्यू पनि म देखाउने नै छौँ है। म पनि यो ठाउँ चाहिँ फर्स्ट टाइम आएको, कस्तो रहेछ हजुरहरूलाई पनि देखाउने छौँ है त। ल यहाँ चाहिँ यस्तो रिक्सा पनि पाउँदो रहेछ हौ। गाइज यहाँ चाहिँ यस्तो हेर्नु, यस्तो टाइपको रहेछ। गाइज रिक्सा चढ्न चाहिँ मन लाग्यो तर पैसा लास्ट टाइम महँगो भयो है, आधी घन्टाको 10,000 रुपियाँ अरे। हामी चाहिँ अहिले आसाकुसाको मन्दिर नजिक नजिकै आइपुगेका छौँ है। गेटमा हामी आइपुगेका छौँ। अवश्य हामी त्यहाँभित्र पुगेपछि तपाईँलाई त्यहाँको माहौल पनि देखाउने नै छौँ। हाम्रो अर्को भ्लगर हुनुहुन्छ यहाँनिर, उहाँले एकदम भ्लग खिचिरहनु भएको छ है। हाम्रो उहाँ चाहिँ अमेरिकाबाट घुम्न आउनुभएको छ। यसरी लाँदो रहेछ। यो रिक्सामा चाहिँ के अरे एकटामा 10,000 रुपियाँ लाग्दो रहेछ है, 30 मिनटको। अवश्य हामी अहिले त्यो पनि चढ्नेछौँ मिलो भने। ल फाइनल्ली गाइज हामी चाहिँ आसाकुसाको मन्दिरको गेटमा आइपुगेको छौँ है। अब यहाँभित्र कस्तो छ तपाईँहरूलाई अवश्य देखाउनेछौँ, तपाईँहरू पनि हेर्दै गर्नु होला, हामी पनि हेर्दै गर्छौँ है। यहाँ चाहिँ यस्तो रहेछ है, यस्तो टाइपको आवाज छ त्यो है। ल गाइज हामी आसाकुसाको गेटबाट छिरेर चाहिँ है यहाँ चाहिँ विभिन्न कुराहरू बेच्न राखे जस्तो छ है। यस्तो कुराहरू पनि रहेछ यहाँनिर, एकदम राम्रो छ। तपाईँहरू हेरिदिनु होला, हेर्दै गर्नु होला, सबैले यो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ अब यहाँदेखि चाहिँ फर्स्ट गेटमा चाहिँ हामी छिरिसकेका छौँ। फर्स्ट गेटमा छिरिसकेपछि चाहिँ यहाँ विभिन्न यहाँको ऐतिहासिक सामानहरू चाहिँ भनौँ न एउटा गिफ्टको लागि दोकानहरू राखेको रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ यहाँदेखि हिँड्दै हिँड्दै मेन गेट चाहिँ अलिक पर रहेछ मन्दिरको है। त्यहाँ पुगेपछि म फेरि त्यहाँको पनि केही भिडियोहरूलाई राख्ने नै छौँ। गाइस फाइनली हामी चाहिँ आसाकुसाको मन्दिरको मेन गेटमा आइसकेका छौँ। अब यहाँ चाहिँ एकदम यो चाहिँ एउटा भनौँ न हाम्रो नेपालमा पनि जस्तै कुनै पनि मन्दिरलाई विशेष पुरातात्विक भनेर हामीले प्राथमिकता दिन्छौँ भने यहाँ आसाकुसाको मन्दिरलाई पनि एकदम विशेष यहाँ चाहिँ मान्दो रहेछ होइन। यहाँ चाहिँ मान्छेको सङ्ख्या पनि एकदम भिड है, एकदम धेरै छ है। यस्तो हेर्नु पुरा मन्दिरको बनावट एकदम ठुलो है छ यहाँनिर। यता साइडमा पनि छ यस्तो। हामी चाहिँ अब यहाँ भित्र गएर चाहिँ हामी फेरि तपाईँलाई देखाउने छ है। हाम्रो चाहिँ उहाँको चाहिँ एकदम फोटो सेसन भइरहेको छ है अहिले होइन। ह्यान्डसम ह्यान्डसम अमेरिकन बोयको फोटो सेसन भइरहेछ। ल हाम्रो ग्याङहरू चाहिँ यता आएछौँ है हामी आसाकुसातिर है। ल गाइस कता कता चोकतिर चोकतिर हो। माथि चाहिँ हाम्रो पशुपति जस्तो सुनको गजुर जस्तै यहाँ पनि माथि सुनको गजुर रहेछ। फाइनल्ली गाइज हामी चाहिँ है आसाकुसा मन्दिरको भित्र अब जान गइरहेको छौँ। अब हामी चाहिँ यहाँ दर्शन गर्छौँ है, अनि दर्शन गरेर हामी फेरि फर्किनेछौँ। यो चाहिँ एकदम यहाँको जापानको लगभग सबैभन्दा ठुलो मन्दिर भनौँ न है, ओतेरा भनौँ है त्यो हो। यहाँ चाहिँ मान्छेले त्यही हो आफ्नो विश्वास त हो नि सबैको होइन, उहाँहरू चाहिँ एकदम विश्वास लिएर यहाँ आउनुहुन्छ, आफ्नो मनको इच्छा चाहनाहरू चाहिँ पुरा हुन्छ भनेर यहाँ चाहिँ सबैले यो मन्दिरको दर्शन गर्न आउँछन् है। आज मान्छे झन् बढी धेर छ भने न्यु इयरमा नयाँ वर्षको सालमा त झन् बढी हुनेछ है। अनि यहाँनिर यसरी धुप बालेर धुप सेकिहाल्छ, सबैले यसरी सेकिरहेको हुन्छ है। यहाँनिर चाहिँ अब यहाँ चाहिँ हामी भित्र दर्शन गर्न लागिरहेको छौँ। अब माथिको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउने छु है। यहाँको चाहिँ विशेष यो छ हेर्नु है, यहाँको विशेष मन्दिर यहाँ छ, मेन मन्दिर यहाँ भन्छ यो। यस्तो छ यहाँको मान्छेको भिड हेर्नु न कति धेरै छ है, एकदम। भित्र बस्नेहरू बसिरहेको छ। यहाँ सबैहरूले पैसा चढाइरहेको छ, आफ्नो मनको इच्छा चाहना ढोगिरहेको छ सबैले है। यहाँ चाहिँ सबैजना पैसा चढाउँछन् है, यसरी गर्छन्। भित्र चाहिँ एकदम प्रार्थना गरिरहेको छ यहाँनिर है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदम असाध्यै भिड भरेको छ है। यहाँ मान्छे पनि एकदम धेरै छ, एरिया पनि ठुलो छ है। मान्छेहरू एकदम धेरै आउने के। यहाँको बनावटहरू हेर्नु है, यो काठले बनाएको होला सायद है। एकदम राम्रो छ यहाँको स्ट्रक्चरहरू पनि। तपाईँहरू पनि यो ठाउँमा आएर दर्शन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम धेरै विश्वास भनौँ न, विश्वास राखेको हुन्छ होइन। यहाँ यस्तो यसरी त्यसो पनि यो आफूलाई सायद ह्याप्पी एन्डमा देखेको रहेछ के हो पनि यसरी खुसी बिताउनु लक्की आफ्नो लक छान्ने रहेछ क्यारे, यस्तो टाइपको रहेछ। गाइस यहाँ चाहिँ हेर्नु यसरी अगरबत्ती सल्काउँदैछौँ हामीले यो होइन, यसरी सल्काउने हो। हामी चाहिँ यसलाई यहाँनिर लगाएर राख्दैछौँ है। हामीले यो अगरबत्ती सल्काएर लिएर आइसकेका छौँ। हाम्रो अरुणजीले चाहिँ यहाँनिर ढोक्दै हुनुहुन्छ, यसो ढोकेर है हामीले चाहिँ यसलाई यसरी राखिदिएका छौँ यहाँनिर। अनि यसको सबैले यसको ताप चाहिँ सेक्दो रहेछ, हामीले पनि यसरी सेकिरहेको छौँ है। हाम्रो
कस्तो खालको भएन त अनि।
झन् बिचमा टच गर भनेको त
टच त गरेको, अब टचै भएन कि भयो कि केही थाहा भएन कि।
यहाँ सल्काउन दिएको थिएँ मैले, त्यो त ढोक्न गयो होला नि त्यो एउटा। पुरा आफ्नो लक हेर्ने कुरा भइरहेछ है। हामीले पैसा हालेर नम्बर निकालेर अनि उसले चाहिँ यहाँ लक हेर्दैछ। लकमा चाहिँ अब यस्तो भएर पुरा उहाँनिर इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेर्दैछन् के केटीहरू केटाहरू यसरी है। बिजोग छ, जापानिज भाषा नआउनु पनि गाह्रो छ है। तपाईँहरू बुझ्नुहुन्छ जान्नुहुन्छ भने हेर्नु होला कृपया। उहाँ चाहिँ हाम्रो लक निकाल्दै हुनुहुन्छ, हेरौँ है उहाँको लक चाहिँ कति नम्बर पर्ने रहेछ है। है कति नम्बर परेछ हेरौँ है, कति हो? 10 नम्बर पऱ्यो उहाँलाई। गाइस मैले लक निकाल्न गइरहेको छु, लक कस्तो छ अवश्य म तपाईँहरूलाई देखाउने छु है।
उहाँको लक चाहिँ एकदमै राम्रो हुन गएको छ भन्ने आशा गर्दछु। आशाकुसामा आएर हेरौँ है के निक्लिन्छ गाइस। ओ कति पर्यो?
73 परेछ गाइस, लक्की 373 परेछ।
73, 73।
73 73 73 74 73 के परेछ है।
हेरौँ है 73।
ल है ल है,
ल ल 72 हो क्या? ए अँ 73।
73 हो, झन्डै म पनि पर्थेँ।
ल
ल के छ गाइस, अब यहाँ हेर्नु पढ्नु होला है।
ल
73मा चाहिँ
ए खतरा।
यहाँ इङ्ग्लिसबाट लेखिया छ है, के छ तपाईँहरूले पढ्नु होला, अवश्य भिडियो रोकेर पढ्नु होला भन्न चाहन्छु।
अँ ल उहाँलाई पनि हेरिदिनु।
ल मलाई पनि हेर्नु होला, लक्की 73 है, त्यो छ भनेर त झन् राम्रो हुनेछ यहाँनिर है।
उहाँको लाइफमा चाहिँ एउटा भाउजू आउने ठ्याक्कै लक छ उहाँको चाहिँ होइन। अँ उहाँको कोही हुनुहुन्छ भने मक्ख पर्दा हुन्छ है होइन। ब्याड ओल्ड थिङ्स will चाहिँ आफ्नो लकलाई एकदमै
म बाँध्दैछु गाइस,
बाँध्दै हुनुहुन्छ मजाले जोरदारले, एकदम राम्रो छ।
तर जेस मेरो लक चाहिँ होइन मिलिरहेको छ भने जस्तो सबै पुरा भइरहेको छ होइन, भइरहेको छ, त्यही कुरा यहाँ लेखिएको छ होइन।
अँ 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 ल बाँध्न जानु।
एकदम खुसी छु म चाहिँ है। अब यसलाई म यहाँ बाँध्नु यहाँनिर यस्तो गरेर होइन।
खासै बाँध्न चाहिँ आएन है, बाँध्नु।
ल।